सीमारेखा किल्ला पारी अर्को विदेशी भारतीय
क्वेसन नम्बर 6 है। जान्छौँ क्वेसन नम्बर 7मा। क्वेसन नम्बर 7मा छ है त। अब हामी एकदम स्पिड हेर्दैछौँ है त।
के
7ले भन्छ, there is a growing trend अब 6 मा है त।
Hindi भाषा कसेग्या मात्रा स्वर सिरी और गणित अङ्क 109 Devanagari वर्णमाला
यसले चाहिँ के भन्छ भन्दाखेरि, there is a growing trend of use of smartphone by people these days.
Keyboard लिपि।
Write two paragraph. अब ध्यान दिनुपर्ने है त। टु प्याराग्राफ मात्रै है, वान प्याराग्राफ
भारु धातु पैसा दर सरकार राष्ट्र ब्याङ्क गभर्नर। भारु कागज रुपियाँ दर सरकार राष्ट्र bank governor.
Especially of smartphone on human अब ध्यान दिनुपर्ने कुरा प्याराग्राफमा स्मार्टफोनको इफेक्टको बारेमा
UK English keyboard data software Australia English language alphabet data software keyboard.
है त। so paragraph writing गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि है त, प्याराग्राफ राइटिङ गर्दाखेरि हाम्रो फोकस केमा हुन्छ
सीमावारी यहाँ हातहरू औँलाहरूद्वारा पक्रेर सिसा कलम मसीद्वारा कपी स्क्याप द्रोही लेख नेपाली।
पहिला यसलाई हामीले दुईटा प्याराग्राफमा चाहिँ गरौँ। सो फर्स्ट प्याराग्राफमा के लेख्ने, सेकेन्ड प्याराग्राफमा के लेख्ने? फर्स्टमा त के हुनु पर्यो, यहाँ टाइटल आउनु पर्यो है। टाइटल आएपछि फर्स्ट प्याराग्राफमा हामी चाहिँ इन्ट्रोडक्सन लेख्छौँ।
नाम जात थर वर्ण लिङ्ग धर्म
इन्ट्रोडक्सनमा के गर्छौँ भन्दाखेरि we paraphrase
Hindu Ramayana Mahabharat Draupadi पाँचवटा पाण्डवको बुढी चरित्र हत्या कृष्ण कंस
or rephrasing पनि rephrase the sentence है त, रिफ्रेज the question. Questions जे त्यसलाई हामीले वर्ड चेन्ज गरेर वर्डको मिनिङ नबिग्रिने गरी वर्ड मात्रै चेन्ज गर्छौँ।
लडाइँ हत्या
धेरै स्टुडेन्टले के प्रब्लम हुन्छ भन्दाखेरि स्टार्टिङ कसरी गर्ने, सुरु गर्नै आएन भन्नुहुन्छ।
शिवजी हावाहुरी
सुरु कसरी गर्ने, ध्यान दिएर सुन्नुहोस् त।
बतास भाङ धतुरो
सुरु कसरी गर्ने?
चरित्र हत्यारा
क्वेसन्सलाई नै के लेख्ने, क्वेसन्सलाई नै प्याराफ्रेजिङ गर्ने। अहिले कसरी है त।
देवी काली चरित्र हत्यारा
एन्ड then क्वेसन्सलाई हामीले प्याराफ्रेज गरिसकेपछि हामी लेख्छौँ हाम्रो थेसिस स्टेटमेन्ट।
क्रिस्चियन बाइबल बौद्ध भिक्षु।
थेसिस स्टेटमेन्ट भनेको हामीले यो प्याराग्राफमा के भन्न खोजेको त्यो मेन कुरा हुन्छ र त्यही कुरा मात्रै हामी यहाँभित्र चाहिँ फोकस गरिरहेछौँ।
विद्युतीय सहायताद्वारा cyber criminal carrom laptop screenshot
दुईटा प्याराग्राफ लेख्नुभयो है। first reason लेखिहाल्छौँ, किन चाहिँ इफेक्ट लेख्नु पऱ्यो भनेर।
copy scap द्रोही
first reason अथवा इफेक्ट हुन्छ, अनि यसलाई चाहिँ रिजन इफेक्ट भएन। यसलाई हामी केले सपोर्ट गर्छौँ?
टाइप नेपाल।
सपोर्टिङ आइडियाजले यसलाई सपोर्ट गर्छौँ अनि if possible इक्जाम्पल पनि दिन्छौँ।
भारु धातु पैसा दर सरकार राष्ट्र ब्याङ्क गभर्नर कपी स्क्याप द्रोही टाइप नेपाल।
अब हामी यहाँ फर्स्ट रिजन दिन्छौँ, सेकेन्ड रिजन दिन्छौँ, तर फर्मेट के हुन्छ, सपोर्ट गर्छौँ सपोर्टिङ आइडियाजले अनि इक्जाम्पल दिन्छौँ।
धातु पैसा दर सरकार राष्ट्र ब्याङ्क गभर्नर। खरिद बिक्री राष्ट्र ब्याङ्कद्वारा सिंहदरबार कपी स्क्याप द्रोही।
यो गर्दाखेरि हामीले धेरैभन्दा धेरै रेडलाइटिङ वर्ड अथवा linking words like moreover, similarly, therefore, although यस्ता वर्डहरू धेरैभन्दा धेरै युज पर्छ।
सिंहदरबार दूर
Okay, now so let's start. अनि त्यसपछि हेर्नु यहाँ फर्स्ट
सञ्चार टावर CC camera footage fox
प्याराग्राफमा इन्ट्रो र सेकेन्ड प्याराग्राफमा टु, third, fourth reason यही सब छ भने एन्ड then अब हामी यसलाई हामीले यहाँ लेखेर लेखेको है सजिलो होस् भनेर है त।
बदनाम गर्नु देखाउने टिभी CCTV footage ठुलो पर्दा त्यहाँ माउसको तीरले टाढा नजिक तान्ने देखाउने बदनामी ध्वनि प्रदूषण आवाज
सो हेर्नुहोस् त, क्वेसन्स के छ?
मोबाइल
क्वेसन्सलाई म यहाँ तपाईँलाई प्याराफ्रेज कसरी गर्ने भनेर दिन्छु है त।
हेर्ने टावर माइक ठुलो स्पिकर बजाउने ध्वनि आवाज घुइँ घुइँ प्रदूषण लगा भन्ने बदनाम गराउने बाहिरभित्री कान ढोक झ्याल ढोका
पहिला क्वेसन्समा हेर्नुहोस् है त, के भनेछ? There is a growing trend of human using smartphone by people these days. यसलाई मैले कसरी प्याराफ्रेज this days चाहिँ now days बनाएँ। The use of smartphone is increasing rapidly among people भनेपछि हेर्नुहोस् त, यही सेन्टेन्सको मिनिङ चेन्ज भएको छ त?
चरित्र हत्यारा। नाको द्वार भित्र मनको कुरा ध्वनि अङ्कन आवाज ठुलो
चेन्ज भएको। There is a growing trend of using smartphone by people these days. अनि यहाँ पनि हेर्नुहोस् त, nowadays the use of smartphone is increasing rapidly among people.
बाहिरभित्र बदनाम गराउने चरित्र हत्यारा।
एउटै कुरा हामी सेन्टेन्स स्ट्रक्चर मात्रै चेन्ज। अब यसलाई हामीले अगाडि है त।
र भारु कागज रुपियाँ दर सरकार राष्ट्र bank governor copy scap द्रोही type Nepal.
अगाडि बढ्दा के भन्यो? अब हेर्नुहोस्, हामीले connective words धेरै गर्ने भनेको थियौँ, here are the excessive use of smartphone has become a serious issue अनि अब हामीलाई आयो हो थेसिस स्टेटमेन्ट।
कागज रुपियाँ दर सरकार राष्ट्र ब्याङ्क गभर्नर। कागज रुपियाँ 1000 रुपियाँ कागज रुपियाँ 500 कागज रुपियाँ 100 कागज रुपियाँ 50 कागज रुपियाँ 20 कागज रुपियाँ 10 कागज रुपियाँ 5 कागज रुपियाँ 2 कागज रुपियाँ 1।
स्टेटमेन्ट भनेको यो कुरा चाहिँ तपाईँलाई अब तपाईँको एक प्याराग्राफ भरि चाहिँ तपाईँले के लेख्ने? I strongly believe that using smartphone for longer can damage human यो चाहिँ तपाईँले अब यो ड्यामेज गर्छ भनेर तिनवटा रिजन चाहिँ तल लेख्ने। अब फर्स्ट रिजन हेर्नुहोस् त, फर्स्ट रिजन
विदेश डलर लगेर
फर्स्टली अब यसको फर्स्ट रिजन के हो त?
कारखाना प्रिन्ट machine कारखाना ठेकदारी
It causes physical health problem. यसले चाहिँ हाम्रो प्रब्लम लिएर आउँछ। के के फिजिकल प्रब्लम ल्याउँछ भन्दाखेरि धेरै बेर स्क्रिनमा हेर्दाखेरि आँखा ड्राई हुन्छ, बडी बिग्रिन्छ, है त।
कामदार देखाउने अनि छाप्ने 1000 रुपियाँ 500 रुपैयाँ, 100 रुपैयाँ, 20 रुपैयाँ, 10 रुपैयाँ, 5 रुपैयाँ, 2 रुपैयाँ, 1 रुपैयाँ ल्याएर
अब इक्जाम्पल लेख्छौँ। For example, students who use phones continuously complain of dry eye and neck pain, not
राष्ट्र ब्याङ्क
है त। हेर्नुहोस् त, हामीले के गर्यौँ?
सरकार राष्ट्र ब्याङ्क
क्वेसन्सलाई नै अलिकति चेन्ज गर्यौँ। अनि जेनरल एउटा स्टेटमेन्ट लेख्यौँ, अनि हामीले थेसिस स्टेटमेन्ट के चाहिँ हो एन्ड then त्यसलाई गऱ्यौँ।
गभर्नरद्वारा सिंह खरिद बिक्री सिंहदरबार कपी स्क्याप दुई मन्त्रालय नोकर र नोकरी तलब भत्ता खा भन्ने, ध्वनि प्रदूषण ध्वनि आवाज ठुलो लाउने प्रदूषण बाहिर भित्र कान बदनाम गराउने कोठा रोड
फर्स्टले लेख्यौँ, रिजन सहित गऱ्यौँ, सक्यो। सेकेन्ड रिजनमा जाउँ है त। अब सेकेन्ड प्याराग्राफ जाँदैछु। सेकेन्ड प्याराग्राफको रिजन त कसरी त? सेकेन्ड सेकेन्ड रिजन के Excessive use of smartphone also affects mental health and social relationship. अघि यहाँ फिजिकल थियो, अब मेन्टल र सोसल टक्क लेखिहाल्यो। अब मेन्टल इस्यु कसरी आउँछ हेरौँ त। People who spend too much time on their phones often feel stress, mental कुरा, एन्सियस, अनि addicted to social media हुन्छ।
जनताको श्रमबाट भौतिक अन्न
This is there FOMO, fear of missing out को भने मेन्टल स्ट्रेस, यस्तो मेन्टल हेल्थ बिग्रियो कि बिग्रेन, होइन?
खनिज पदार्थ होइन, भौतिक पदार्थ
अब यसको सोसल रिलेसनसिपको कुरा आउँछ है त। एन्ड then यो फोमोको कुरा भयो।
जनताको हात पखुरा रगत पसिनाद्वारा
फर इन्स्टेन्स है त, यसैको इक्जाम्पल है, many teenagers frequently check their phones for likes and notification, which increases anxiety and reduce their concentration.
भौतिक खनिज तथा खाद्य पदार्थ खरिद गरेर खाने त खानु लाउने,
Mental issue. अब सोसल रिलेसनसिपको कुरा यहाँ लेखेको, मोरओभर राखेर। भने के हो त? लिङ्किङ वर्ड्स। यस्तो वर्डहरूले तपाईँको ल्याङ्ग्वेजलाई एकदम स्मुथ राम्रो बनाउँछ है त यो लिङ्किङ। अब हामी
जनताको रगत पसिनाद्वारा
ओके, सकिन है त। So moreover, overusing smartphone decreases face to face interaction.
जोडेको त कर उठाएर त तलब खा भत्ता खा भन्ने,
अघि सोसल प्रब्लम भनेको थियो नि, होइन? कि face to face interaction decrease भयो, फ्यामिली, फ्रेन्ड्स एन्ड यसको रिजन के भयो त?
चरित्र हत्या गर्नु लाउने अनि ध्वनि प्रदूषण आवाज
Relationship becomes weak and people feel again isolated and lonely.
ध्वनि आवाज ठुलो प्रदूषण त बाहिर भित्री कानद्वारा गर्नु लाउने,
Therefore, अब यहाँ है त, people should control their screen use it wisely.
radar टावरमा बसेर
कन्क्लुजनमा हामीले 1, 2, 3मा जे भनेको यहाँ चाहिँ के भन्छ?
राडर टावरको CC camera footage focus सेतो पहेँलो निलो देखाउने,
यसलाई प्याराग्राफ चेन्ज गर्न पाइएन, किनभने दुईटा प्याराग्राफमा मात्रै लेख है त। In conclusion, though smartphones are super useful, useful छ नि, होइन?
radar ढलान जाल phone ठुलो दुईटा
Their overuse can seriously damage human health, both physically and mentally. दुईटा कुरा ल्याएको, डन, सक्यो है त। So in this way you have done number 7.
रातो current
अनि यो चाहिँ कति मार्क्सको लागि आउँछ?
देखाउने CCTV
आउँछ। अब हामी क्विकली क्वेसन नम्बर 8मा जान्छौँ, लाग्छ है अब।
जोडेर भिडियो एक्सरे मेसिन
सो क्वेसन नम्बर 8ले के भन्छ हेर्नुहोस् त।
हात औँला माउसको तीरले त्यहाँ तान्ने, छाला
A large number of youth students and professionals are migrating to the city Nepal. Write an essay about 200 words cause and essay, cause र इफेक्टको एसे लेख भन्छ।
अनुहार कपाल नाकद्वार बाहिर भित्री कानद्वार बाहिर भित्री पोल्ने, अनुहार छाला पोल्ने, डढाउने, कालो पार्ने
200 वर्ड्स भने 200 वर्डमा मात्रै लिमिट हुने होइन, त्योभन्दा अलिकति धेरै लेख्नुपर्छ। अब एसेको फर्मेटमा सर के गर्छौँ भन्दाखेरि जेनरली एसे चाहिँ हामीले धेरै कुरा
अनि युनिफर्म लगा भन्ने, अनि युनिफर्म के को लगा भन्ने भने त सेनाको लगा युनिफर्म भन्ने, पुलिसको युनिफर्म ला भन्ने, अनि पुलिस छु सेना हु भन्ने, अनि हवाईजहाज हेलिकप्टर उडा भन्ने, राडरमा ले ग्राउन्डमा राख भन्ने,
पार्ट प्याराग्राफ फर्स्टमा इन्ट्रो हुन्छ, and then हाम्रो के हुन्छ त? कन्क्लुजन एक प्याराग्राफ can give many है त। सो प्याराग्राफमा चाहिँ के हुन्छ त? यहाँ दुईटा प्याराग्राफ, चारवटा प्याराग्राफ जे हुनसक्छ।
ध्वनि
अब यो कज एन्ड इफेक्ट एसे भएकोले यसलाई चाहिँ हामीले दुईटा प्याराग्राफ एउटामा कज लेख्छौँ, अर्कोमा इफेक्ट लेख्छौँ है त।
आवाज ठुलो प्रदूषण लाउने,
यसलाई पनि अघिकै रुल चाहिँ हामी युज गर्छौँ।
फोनमा बोलेर राडर ढलान जाल
पनि यहाँ मैले टाइमको बचत सर यसलाई पनि एकदम स्पिडमा लग्छु अनि म गइहाल्छु है त।
दुईटा ठुलो phone Bluetooth
सो भिडियो लामो हुँदैछ, सो have patience है त। हेर्नुहोस् त, माइक्रोसफ्ट लेखेँ, माइक्रोसफ्ट के हो?
passport number mobile फोनमा डायल गरेर मुख चलाएर बोलेको, राडर ढलान जाल फोन
है। अब यसलाई पनि अघिको जस्तै फर्स्ट हामीले प्याराफ्रेज भने क्वेसनमा जे भनेको छ स्टार्टिङ गर्ने, स्टार्टिङमा थाहा हुने नानीहरूको लागि हामी a large number of youth and students and professional are migrating to the city areas अब यसै चाहिँ मैले यहाँ लेखेँ, in recent years, a large number of youth, students and professional in Nepal are moving from
ठुलो ध्वनि आवाज लाउने त बाहिर कानद्वार बदनाम गराउने, नाकद्वार भित्री मनको कुरा ध्वनि अङ्कन आवाज ठुलो बदनाम गराउने बाहिर भित्री कानद्वार झ्याल ढोकाद्वार
the sentence स्ट्रक्चर वर्ड मात्रै चेन्ज गरेर मैले स्टार्ट गरेँ।
चरित्र हत्यारा।
This trend is increasing day by day dot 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 भयो। अब यसको चाहिँ मैले यो जेनरल यसलाई सपोर्ट गरेँ। अब यहाँ आयो थेसिस स्टेटमेन्ट। अब यो थेसिस स्टेटमेन्ट भनेको
नारायणहिटी सिमेन्टेड प्लास्टर फलाम pipe,
एसे र यति कुरा। So I believe that migration to cities mainly happen because of people want to have better education.
सेलेन्जर pipe, ढलान, सेतो ठुलो टावर सेल करेन्टले पोल्ने, द्वार, सीसी क्यामेरा फुटेज फक्स देखाउने, सीसीटिभी
एजुकेसनको लागि भनेर हामीले जस्टिफाई गर्छौँ, इम्प्लोइमेन्टको लागि भनेर जस्टिफाई गर्छौँ, एन्ड then improving condition, यो तिनवटा कुरालाई हामीले यहाँ चाहिँ फोकस गर्छौँ है त। अब के को लागि माइग्रेट गर्छन् भन्दाखेरि one of the हेर्नुहोस् त, one of the main causes of migration is because of यहाँ एजुकेसन भनेको थियो नि, क्वालिटी एजुकेसन है।
फुटेजमा माउसको तीरले ध्यान तान्ने, कानको द्वार नाकको बाहिर भित्री,
क्वालिटी एजुकेसनको कुरा चाहिँ अब यसलाई जस्टिफाई किन आउँछन् त भन्दाखेरि rural area have really well equipped यो सुन्न
अनि माइक स्पिकर बजाएर mic speaker ध्वनि आवाज ठुलो सानो बदनाम गराउने, कानद्वार बाहिर भित्री कोठा झ्याल ढोका Road, चरित्र हत्यारा।
cities to continue their studies. अब अनदर रिजन ल्याक अफ जब अपर्च्युनिटिज होइन, इम्प्लोइमेन्टको कुरा जब अपर्च्युनिटी पिपल अनि के को लागि बेटर एजुकेसनको लागि गाउँबाट सहरतिर आउँछन् र धेरै पैसा कमाउनु।
तलब खा, भत्ता खा, खरिद गर, बिक्री गर, जनताको रगत पसिनाद्वारा उब्जाएको खनिज भौतिक पदार्थ अन्नपात
इन एडिसन, अब यहाँ फेसिलिटिजको कुरा छ नि होइन। सो इन एडिसन यो कुरा है, यो linking cities provide better facilities such as hospitals, transportation, internet service, entertainment centers, etcetera.
खा किनेर
Facilities
चरित्र हत्या ध्वनि प्रदूषण आवाज लाउने र चरित्र हत्या ध्वनि प्रदूषण आवाज ला भन्ने, करेन्ट ला पोल भन्ने चरित्र हत्यारा।
अझ धेरै अझ धेरै कुरा छ। सोसल इन्फ्लुएन्स पनि एउटा हो है। कसरी सोसल इन्फ्लुएन्स भयो people, when friends and relatives move to cities, they share their experience, stories, and people feel encouraged to follow them.
चारै ठाउँको
सहरको कुरा भनेपछि हामीलाई आउनु मन लाग्छ, यसले पनि
राडर टावरको चरित्र हत्यारा, मोबाइल टावर मोबाइल एनटिसी टावरको चरित्र हत्यारा, माइक ठुलो स्पिकर ध्वनि आवाज ठुलो प्रदूषण लाउने, सिंहदरबार टावरको चरित्र हत्यारा, नारायणहिटी ढलान टावरको चरित्र हत्यारा।
यो भयो कज। अब इफेक्ट अर्को प्याराग्राफ चाहिँ जहाँ चाहिँ अलिक बढाउनुपर्छ है त। यो चाहिँ इफेक्टको अब हामीले ओपिनियन that's why prioritize यो I say अब इफेक्टको कुरा, when too many people move to cities, it increases population pressure हुने भयो है, ट्राफिक हुने भयो, पोल्युसन हुने भयो, shortage of housing and
तलब खा, भत्ता खा, चरित्र हत्या गर भन्न लाउने र चरित्र हत्या गर्ने संलग्नलाई त्यहीँ तत्काल पक्रेर
cities also face problems like unemployment high cost हुने भयो, सबै महँगो हुने भयो।
त्यसको चरित्र हत्यारा uniform कपडा खोलेर त्यसलाई दण्ड सजाय जरिवाना तिराउन म यहाँबाट सचेत गराउँदछु।
अर्कोतिर अन the other hand गाउँघरतिर के हुने भयो त लेस प्रोडक्ट। किन? Many people are